लागिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम दुमलिङमा भइरहेको छ।
सबैलाई सुस्वास्थ्यको हामी लाभको कामना गर्छौँ होइन। र यहाँनिर अब अर्को कुरा, यहाँनिर बस्दा क्याम्पमा बस्दाखेरि धेरैजना छौँ, आफ्नो बस एकछिन दाहिने बायाँ नजाउँ है दाजु, एकछिन
साथीहरूलाई। होइन, गर्दै गर्नु म यहाँ।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यहाँ श्रमदाताहरूको बेस क्याम्पमा छु, जहाँ चाहिँ उहाँहरू सुत्नुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यहाँ पछाडि देखाइरहेको छु, यहाँनिर सुत्ने ठाउँ छ भने यहाँनिर किचन छ, किचन घर छ, यहाँनिर खाना खाने घर हो यो। यहाँनिर खाना श्रमदाताहरू खाना खानुहुन्छ। र अहिले चाहिँ काठमाडौँबाट चाहिँ 22 जना आउनुभएको छ श्रमदान गर्नको लागि। हिजो मात्रै आइपुग्नु भएको छ भने यहाँ हाम्रो सर पनि अस्तिको दिनै आइसक्नु भएको छ। एकदम खतरासँगले काम भइरहेको छ अहिले। दुमलिङको पुल निर्माणमा चाहिँ सबैजना श्रमदाताहरू लागिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम दुमलिङमा भइरहेको छ।
आउँदै होला।
टाइमको ख्याल गरौँ, अरू जेसुकै गरौँ टाइममा चाहिँ चल्नुपर्छ है।
श्रम सेना हामी होइन।
तपाईँले नाम भन्नुहोस् त पर्ने सर।
दिपेन्द्रजी कहाँ हुनुहुन्छ? दिवस बेगा, विकास थापा मगर, विजय गुरुङ, बचन लामा, मणिराज रेग्मी, आकाश तामाङ, Dhanendra Tumbapu, Santosh Yonga, Devendra Khamsohang, Subhash Sambahamphe,
Yes sir.
यता
Dhanbahadur Rana, Ramkumar Rai, Akash Chaudhary, Tilbahadur Tarami है सर, तुलसा राई, छवि कुमारी मगर, क्षेत्र विक्रम राणा, विशाल श्रेष्ठ,
हजुर सर। सेम्बु लिम्बू।
सेम्बु सरी, राजेन्द्र सेधाई, मणि लिम्बू।
यस जय माटो।
पुगी सबैजना आयो नि? यहाँबाट चाहिँ नयाँ होला नि। 1 2 3 4 पुग्नु दाजु।
हामी पुग्यौँ।
म अलिकति थोरै ए ल ल
22 पुग्यो।
दिपेन्द्र राई।
हुन्छ, म अलिकति 2-3 मिनट टाइम लिन्छु ल मणि दाजु, यहाँको बारेमा।
हुन्छ हुन्छ, यहाँ ब्रिफिङ गरौँ न।
दाजु अलिकति गर्छु ल, थोरै गर्छु ल। ल सबैलाई जय।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यहाँ श्रमदाताहरूको बेस क्याम्पमा छु, जहाँ चाहिँ उहाँहरू सुत्नुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यहाँ पछाडि देखाइरहेको छु, यहाँनिर सुत्ने ठाउँ छ भने यहाँनिर किचन छ, किचन घर छ, यहाँनिर खाना खाने घर हो यो। यहाँनिर खाना श्रमदाताहरू खाना खानुहुन्छ। र अहिले चाहिँ काठमाडौँबाट चाहिँ 22 जना आउनुभएको छ श्रमदान गर्नको लागि। हिजो मात्रै आइपुग्नु भएको छ भने यहाँ हाम्रो सर पनि अस्तिको दिनै आइसक्नु भएको छ। एकदम खतरासँगले काम भइरहेको छ अहिले। दुमलिङको पुल निर्माणमा चाहिँ सबैजना श्रमदाताहरू लागिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम दुमलिङमा भइरहेको छ।
दिपेन्द्रजी कहाँ हुनुहुन्छ? दिवस बेगा, विकास थापा मगर, विजय गुरुङ, बचन लामा, मणिराज रेग्मी, आकाश तामाङ, Dhanendra Tumbapu, Santosh Yonga, Devendra Khamsohang, Subhash Sambahamphe,
Yes sir.
यता
Dhanbahadur Rana, Ramkumar Rai, Akash Chaudhary, Tilbahadur Tarami है सर, तुलसा राई, छवि कुमारी मगर, क्षेत्र विक्रम राणा, विशाल श्रेष्ठ,
हजुर सर। सेम्बु लिम्बू।
सेम्बु सरी, राजेन्द्र सेधाई, मणि लिम्बू।
यस जय माटो।
पुगी सबैजना आयो नि? यहाँबाट चाहिँ नयाँ होला नि। 1 2 3 4 पुग्नु दाजु।
हामी पुग्यौँ।
म अलिकति थोरै ए ल ल
22 पुग्यो।
दिपेन्द्र राई।
हुन्छ, म अलिकति 2-3 मिनट टाइम लिन्छु ल मणि दाजु, यहाँको बारेमा।
हुन्छ हुन्छ, यहाँ ब्रिफिङ गरौँ न।
दाजु अलिकति गर्छु ल, थोरै गर्छु ल। ल सबैलाई जय। यो माइकमा बोलिनँ म कि पर्दैन सबैलाई यो सबैलाई हिजो आउनुहुने 22 जना हाम्रो महान श्रमदाताज्यूहरूलाई श्रमपिता लगायत हामी सम्पूर्ण यहाँ पहिला आउने टिमको तर्फबाट हार्दिक स्वागत छ तपाईँहरूलाई। र यहाँको बारेमा तपाईँहरूलाई केही चिजहरू ब्रिफ गर्छु। यहाँनिर जाडो छ, खाना पनि चिसो गरेपछि बिरामी भइन्छ, आफ्नो सेफ्टी गर्नु होला। तातो पानी खाने, यहाँनिर माया धराने बेच्छ, उम्लेको उम्लै गर्छ भाँडामा होइन। तातो पानी पिउने सबैले, किनभने हामी श्रमदान गर्न आएको, बिरामी भयो भने फेरि टाढा आएको छौँ होइन। आफ्नो हेल्थ आफूले केयर गर्ने, प्लस एक आपसमा साथी बिरामी छ कि कस्तो छ भनेर चाहिँ लुक आफ्टर गर्ने हामी सबैले। हामी जस्तो आएको छौँ त्यस्तै फर्किने, सुस्वास्थ्य रहेर हामी काम गर्ने। जति दिन 2 दिन गरे, 3 दिन गरे, 2 हप्ता 3 हप्ता 1 महिना गरे पनि हामी स्वस्थ रहनु पऱ्यो। र हाम्रो श्रमदानमा चाहिँ के हुन्छ भने पहिला अनुशासनको र सुरक्षाको ब्रिफिङ हुन्छ। हाम्रो माननीयज्यूले अहिले श्रमपिताले जसले 4-5 वर्ष श्रमदान चलाउँदै गर्दा हामीले कोकाको जङ्गल भिरमा पनि जतिजना 1000-1500 भए पनि सेफ्टी ब्रिफिङ गर्नुहुन्थ्यो होइन। र हामी यहाँनिर कसैलाई पनि चोटपटक लागेको हुनु पर्दैन। र अस्ति एकजना हाम्रो श्यामजी चाहिँ अब पर बाटोमा हिँड्दाखेरि आफ्नो खुट्टा पल्टेर एङ्कल ट्विस्ट भएर चाहिँ उहाँ काठमाडौँ जानुभएको छ, इलाज भइरहेछ। त्यसमा सबैलाई सुस्वास्थ्यको हामी लाभको कामना गर्छौँ होइन। र यहाँनिर अब अर्को कुरा, यहाँनिर क्याम्पमा बस्दाखेरि धेरैजना छौँ, आफ्नो बस्ने लिभिङ सरसफाइ राख्नु होला सबैले। अब कम्बाइन्ड टोयलेट बाथरुम छ, पानीहरू युज गर्ने राम्रो। अनि अर्को कुरा हामीले प्लेटहरू पनि हाम्रो कम्बाइन्डमा छ, जसले हामीले प्लेट युज गर्छ, राम्रो साबुन पानीले धुनुपर्छ। अनि किनभने धेरै ग्रुप एक ठाउँ बस्दाखेरि हैजाहरू होइन, अलिकति सरुवा रोगहरू फैलिन्छ, बिरामी भइन्छ। एउटालाई भाइरल ज्वरो, फोहोर मैला भएर चाहिँ भाइरल ज्वरो भयो भने सबैलाई सर्नु थाल्छ क्या। त्यो भएर हामीले सरसफाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यहाँनिर बिहान हामी 8 बजे काममा लागिसक्छौँ। हाम्रो श्रमदान स्थल यहाँदेखि 10 मिनट लाग्छ। 8 बजे चाहिँ हामीले काम सुरु गरिसक्छौँ र फेरि 12 बजे ब्रेक हुन्छ 1 बजीसम्म। 1 बजी फेरि हामी 6 बजे भन्छौँ, तर 6 बजे अलि छिटो हुन्छ, 5:30 भित्र हामी ब्रेक गर्छौँ होइन। र यहाँनिर अब एनटिसीको नेटवर्क चल्छ, तपाईँहरू 4G डाँडा भन्छ, पर यहाँदेखि 40 मिनट हिँडेर जानुपर्छ। त्यहाँ जाँदाखेरि हाम्रो एडमिन म्यानेजरहरूलाई नाम लेखाएर जानु होला, किनभने यहाँनिर जङ्गली जनावरहरू पनि छ अनि भिरको बाटो पनि छ कि, त्यो भएर जाँदा एक्लै जाने होइन तपाईँहरू। र एक्लै 2जना 3जना छ भने अब रेडियो सेट छ, यस्तो यस्तो एउटा लिएर जाँदा पनि हुन्छ तपाईँहरूले होइन। फोन यहाँ यता उता त फोन लाग्छ, फेरि यहाँ फोन लाग्दैन, फेरि केही भयो भने यस्तो बोकेर जानु होला। र तपाईँहरू फोन इमर्जेन्सी छ भने तपाईँ त्यहाँ मेलोबाट बरु अलि बेलैमा बिदा मागेर जानु होला। र कतिजना जानुहुन्छ कतिखेर आउने भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ आफूले अनुशासन मेन्टेन गर्नुपर्छ, किनभने यहाँनिर अलिकति उयो छ। त्यो भएर अनि यहाँनिर गाउँको मान्छेहरू तकरिबन 8 बजे सबै सुतिसक्छ, किनभने यहाँको गाउँको रीतिरिवाज उनीहरूको चालचलन हामीले फलो गर्नुपर्छ। बेलुका ज्यादा हामी कामबाट इभिनिङमा फर्केपछि हामी 8-9 बजीतिर सबै रेस्ट गर्नुपर्छ, किनभने यहाँनिर गाउँको मान्छेहरू काममा बिहान उठेर जान्छन् होइन, डिस्टर्ब गर्नु भएन। उहाँहरूको बाथरुमहरू पानीहरू धाराहरू चलाउँदैछौँ, अलिकति हेरेर राम्रो अलिकति सरसफाइ गरेर उहाँहरूको चलाउँदैछ, उहाँहरूलाई अलिकति डिस्टर्ब नगर्ने हेरेर चलाउनुपर्छ। र यहाँनिर अलिकति गाउँको मान्छेहरू अब बिस्तारै बिस्तारै यार्सा गुम्बा पनि जान्छ, घरहरू खाली हुन्छन् होइन। केही कामले कसै घरमा नछिर्दै राम्रो होइन, केही काम पऱ्यो भने बाहिर बोलाउने अनि नभए दुईजना भएर जाने, एक्लै एक्लै गाउँघरतिर नजानु होला, किनभने यहाँनिर अब मान्छे त्यति हुँदैन। त्यो छ। र काममा पनि आफ्नो जो गिटी कुट्ने त काम सकिसकेको छ, जो पनि ढुङ्गा फोड्ने काम छ, जो पनि छ आफ्नो सेफ्टी ग्लास लाउने, सेफ्टी ग्लोभ्स लाउने सबैले, कसैलाई चोटपट लाग्ने भने काममा होइन, आउँदा जाँदा सँगै जाने सँगै आउने, एक्लो दोक्लो हिँड्ने होइन यहाँनिर। अनि जुत्ताहरू तपाईँहरूको यो गमबुट आएको छ, त्यो जसको छैन चप्पलमा जाने होइन काममा, अनिवार्य जुत्ता लाउनुपर्छ, किनभने एकदम धारिलो ढुङ्गा छ, खोलामा काम गर्नुपर्ने हुन्छ होइन। ग्लोभ्स अनि चप्पल लाउने होइन, जुत्ता जसको फाटिगए तापनि यहाँनिर हाम्रो नम्बरी साहबले दिन्छ त्यो गमबुट, त्यो लाउने। अनि बाँकी एक आपसमा तपाईँ हामी धेरै जिल्लाबाट आएको छौँ, सबै जिल्ला मिक्स छौँ, एक आपसमा राम्रो सद्भाव माया प्रेमको साथमा काम गर्ने। अब धरानबाट पनि 48 जना रेडी छ। हामी सबै श्रमदाता हौँ, यहाँ कोही ठुलो सानो कोही लिडर छैन, कोही ऊ छैन। र यसमा श्रमदातामा कोहीले धेरै काम गर्छ, धेरै भारी बोक्छ, धेरै ढुङ्गा उठाउँछ, धेरै ठुलो ढुङ्गा उठाउँछ, कसैले आफ्नो बल अनुसार 2-3 केजी ढुङ्गा उठाउला होइन, नसक्ला, एक आपसलाई कोअपरेट गर्ने हो। ए फल्नाले त्यति मात्रै गर्यो, ए यस्तो भनेर ऊ गर्ने होइन, उसलाई डिमोरलाइज गर्ने होइन।
जसले सक्दैन उसलाई हाई मोटिभेट गर्ने। एक आपसमा हामी जति दिन बसिन्छ तपाईँ एक आपसमा राम्रो भाइचारा, एक आपसमा सुमधुर श्रमदाताको रिलेसन हुनु पर्यो। जो पनि नयाँ नयाँ छ भने तपाईँहरू एक आपसमा चिनजान गर्ने, नाम के हो, कहाँ बस्ने भनेर तपाईँहरू चिनजान गर्ने। चिनजान भएको त छँदैछन्, चिनजान भएको एउटै गाउँको त गोजीको सुपारी जस्तो जति निकाल चपाउँदा भइहाल्यो नि, होइन र? तर टाढा टाढा जिल्लाबाट यो एउटा श्रमपिताले यत्रोमा अभियान चलाएको एउटा अपर्च्युनिटी हो। हामी देशैभरिको भेटघाट, चिनजान, एक आपसको दुःख सुख सेयरिङ पनि हुन्छ होइन। यति भन्न चाहन्छु म श्रम अगुवाको नाताले र यो सङ्गठनको आधिकारिक व्यक्ति भएर तपाईँहरू चाहिँ जति दिन बसिन्छ जति हुन्छ एक आपसमा तर्त म भएको हुनु पर्दैन, झै झगडा बिल्कुल ऊ छैन। अनि यहाँनिर अल्कोहल खाएर होइन, अलिकति अल्कोहललाई मिसयुज गर्ने त्यो पनि हुनु भएन, इन्डिसिप्लिन केस हुनु भएन। इन्डिसिप्लिन केस भयो भने अध्यक्षले पनि भन्नुभएको छ, गोपाल सरले पनि भन्नुभएको छ, फर्काउने भनेको छ। र यहाँ पनि जो श्रम अगुवाहरू छ उहाँहरूको पनि डिसिप्लिन खराब देख्नु भने तपाईँले भन्ने हो, श्रम अगुवा हो भन्ने पनि फर्किन्छ। आफू पनि सम्हालिनु सकेन, अरूलाई सम्हाल्नु सकेन, फाइदा भएन नि त होइन। त्यो भएर हामी श्रमदाता हौ, श्रमपिताको सिद्धान्तमा हामी हिँडेका छौँ भने हामी सबै राम्रो हौँ, राम्रै हुनुपर्छ। र यति नै अन्तिममा रिक्वेस्ट, एक आपसमा झै झगडा तत म त्यस्तो चाहिँ बिल्कुल हुनु भएन। श्रम अगुवा होस् या त श्रमदाता, हामी एउटै हो। त्यति मेरो तपाईँलाई सल्लाह सुझाव एडभाइस र बिचबिचमा त्यस्तो के भने फेरि भेला भएर एक आपस सरसल्लाह गर्दै गरौँला। स्पेसली आफ्नो हेल्थको केयर गर्ने, सेफ्टी गर्ने। अनि हाम्रो ब्रिजको सामान पर छ, भिरमा जाँदाखेरि हामी कहिले जाने कसरी जाने सरसल्लाह गरेर जान्छौँ। एक क्याम्पबाट बाहिर निस्किने बित्तिकै तपाईँहरू सेफ्टीको ध्यान दिने, आफू लगायत अरूलाई सेफ्टीको ध्यान दिएर हामी काम गर्नुपर्छ। र हामी यत्रो टाढो 4-5 दिनको बाटो आएको छौँ, जस्तो छौँ त्यस्तै जाने, एक आपसमा हेल्प गर्ने, एक आपसमा लुकआफ्टर गर्ने, यति हो। अनि जो पनि माथिबाट जो जो कुराहरूलाई एमेन्डमेन्ट आउँछ म तपाईँहरूलाई फेरि भेला पारेर म तपाईँहरूलाई बताउनेछु। बाँकी हामी काम गर्नेछौँ। त्यहाँ कामको बाटो हुनेछ आज। यतापट्टि ड्रिल मेसिनले अलिक हेभी वेटवाला साथीहरू त्यहाँनिर हाम्रो धन दाजुको सँग त्यहाँनिर ड्रिल मेसिन चलाउनुहुन्छ 4जना र 6जना त्यसमा जानुहुन्छ। र बाँकी हामी सबै आज खोलाबाट बालुवा माथि बेसमा ओसार्नेछौँ। यति दुईवटा मात्रै काम गर्नेछौँ र बाँकी यहाँनिर खाना पकाउने टोली। अनि यहाँ जो खानामा हुन्छ एकदम सफा खाना बनाउने हो, भाँडाकुँडाहरू अनि किचन राम्रो साफ गर्ने हो, यता स्टोरहरू साफ गर्ने, वरिपरि सरसफाइ गर्ने हो। किनभने माथि काम गर्ने मान्छे किचनमा काम गर्न साह्रो छ। अनि अर्को कुरा झनै बेसी किचनमा काम गर्नेहरूलाई किचन किचन गर्ने होइन, जे पनि छ भने हाम्रो एडमिन म्यानेजर साहबलाई भन्ने हो, यस्तो छ त्यस्तो, नुन लागेन, तेल के भयो, ज्यादा भयो नभन्नु। उहाँले पनि हात डढाइ डढाइ श्रम गरेका छन् होइन। केही भएन भने पनि एडमिन म्यानेजरलाई यस्तो गरौँ त्यस्तो खाउँ, बट जे खानु मन लाग्छ बनाएर खाने हामीले। तर किचनमा बस्ने टिमलाई चाहिँ हामीले डिमोरलाइज गर्ने होइन, यो त्यो भनेर टोकाइ गर्ने होइन। त्यो भन्नु मेरो रिक्वेस्ट छ तपाईँहरूलाई। फेरि मैले तपाईँहरूलाई ठुलो भाषण प्रवचन गरेको होइन, तपाईँलाई रिक्वेस्ट, हामी एउटा टिमको यो सल्लाह बुझिदिनु होला है, सल्लाह बुझिदिनु होला। र किचन टिमले पनि राम्रो सरसफाइ एकदमै खुवाउने हो, तातो तातो खुवाउने हो, कतिखेर चिया पकाउने के गर्ने भनेर त्यो किचन टिमलाई पनि म अनुरोध गर्न चाहन्छु। र यति छ, अब हामी काम बाँड्नेछौँ र काममा जानेछौँ।
अलिकति यो
र अरू तपाईँको मनमा लागेको के सोध्नु छ, यस्तो त्यस्तो फोन गर्ने। युनिफर्ममा तपाईँहरूको लागि ए सबैको टी सर्ट, यो दार्चुलाको, यो त अस्ति दार्चुला झोलुङ्गे पुल निर्माणको चाहिँ तपाईँलाई टी सर्ट सबैको आउँछ। नाम अहिले हाम्रो नम्बर हिसाबले पठाइहाल्छ, उता धरान आउने तपाईँको टी सर्ट आउँछ।
होइन, टी सर्टमा को साइज मैले पठाइसकेको छु, गोपाल सबै पठाइसकेको।
दार्चुलाको पठाइसक्नु भयो, नाम पनि पठाउनु भयो, त्यो तपाईँहरू तुरुन्तै आउँछ। अहिले चाहिँ तपाईँहरूले जुनै जे लाउँदा पनि भइहाल्छ, कम्फर्टवाला।
अनि सिङ्गापुरे पोलिक्लिनिकले एउटा स्ट्रेचर
ए यहाँ ल्याएर त बन्दैन, मिडियामा ल्याइहालौँ त, यहाँ गरिहालौँ, तपाईँले नाम वाचन गरिदिनु।
खोइ कता सरोज सर?
स्ट्रेचर सिङ्गापुरे टिमले होइन, स्ट्रेचर के ल्याएको छ?
स्ट्रेचर र औषधि।
फर्स्ट तपाईँ यहाँ भनिदिइहाल्नु त यहाँनिर तपाईँले। एकछिन दाहिने बायाँ नजाउँ है दाजु, एकछिन।
साथीहरूलाई। होइन, गर्दै गर्नु म यहाँ।